Hello and namaste everyone, this is me Shroniza Gurung. तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिन नयाँ भ्लगमा। अन्त आजको भिडियो चाहिँ हो 31 मे को भिडियो हो यो चाहिँ है, जुन चाहिँमा चाहिँ मेरो बाबाको वर्षी थियो है। वर्षी मतलब चाहिँ 1 इयर कम्प्लिट भएको रिचुअल्सहरू फलो गर्नुपर्ने दिन थियो है त्यो दिन चाहिँ। अन्त एक्चुली जुनमा पुग्छ बाबाको 1 इयर चाहिँ, तर त्यो तिथि अनुसार हेर्दाखेरि चाहिँ कि त अलिकति अगाडि हुँदो रहेछ कि त अलिकति पछाडि हुँदो रहेछ नि त, त्यस एक्ज्याक्ट सेम डेटमा आउँछ भन्ने चाहिँ हुँदैन रहेछ। अन्त त्यही कारणले गर्दा चाहिँ 31 मे को दिन चाहिँ बाबाको 1 इयरको रिचुअल्सहरू गर्नुपर्ने थियो है। अब मैले कति सोचेँ है यो भिडियो बनाऊँ, यो दिनको भिडियो बनाऊँ कि नबनाऊँ भनेर। Then finally I came into conclusion कि भिडियो बनाउँछु भनेर, because this would be the last thing we will be doing for our Baba है। अब हुनु त एभ्री इयर चाहिँ के भन्नु, अब every day we miss him है। अन्त एभ्री इयर जब बाबाको डेथ एनिभर्सरी आउँछ त्यति बेला अब we will do something for him, but अब यसरी सबै रिचुअल्सहरू फलो गरेर है, अब यो त हुँदैन नि त यस्तो, अब एभ्री इयर हुँदैन नि त। अन्त त्यही कारणले गर्दा चाहिँ म चाहिँ भिडियो बनाउँदैछु। अन्त this video is not for any contents or हुन्छ नि कन्टेन्टको लागि नभए भ्युजको लागि चाहिँ होइन है। This is for our remembrance, memories है बाबाको। यो दिन, यो चाहिँ अब 2 दिनको भिडियो छ, 30 मे र 31 मे को भिडियो छ है। तपाईँहरू अब हेरिदिनुहोस् होला यो video. So without any further ado, let's get into the video guys. So guys, अहिले चाहिँ यहाँनिर शुभम र दादा भएर चाहिँ यो पालहरू लाउँदैछ भोलिको लागि है। यहाँनिर चाहिँ किनभने अब खानाहरू बनाउँछ नि त यहाँनिर, अरू बेला पनि केही फङ्सनहरू हुँदाखेरि केही उयो हुँदाखेरि घरमा यहीँनिर खाना बनाउँछ हो। अन्त चाहिँ यहाँ पानी पर्छ, अब since it's a rainy season guys है, अन्त यहाँनिर पानी पर्छ भनेर चाहिँ यहाँनिर यसरी पाल लगाएको। यहाँ चिन्जु चाहिँ खुसी भएको अरे हौ, खुसी भएको छोरी। आज सिन्जुले चाहिँ यहाँनिर यस्तो दुईवटा कपाल बाटिरहेको छ होइन। अन्त यो चाहिँ it's done by her आजुमा है, आजुमाले बनाइदिनु भएको मलाई यो भनिदेऊ न, मेरो आजुमाले भनिदेऊ न। आजकल चाहिँ यस्तो क्यामेराहरू देख्यो भने होइन, अन्त यस्तो मिररहरूतिर पुरा खुसी हुन्छ ऊ हुन्छ नि। त्यो चाहिँ दादाले सेलोटेप टाल्दैछ, यहाँनिर चाहिँ दुलो परेछ कि गाइस। सो गाइस, अहिले चाहिँ हामी होइन बाबाको कपुर सफा गर्नु जाँदैछु। अन्त बाबाको कपुर भएकोमा चाहिँ म नगएको अलमोस्ट कति भइसक्यो, किनभने अब जानु मन नपरेको चाहिँ होइन, तर आँटै आउँदैन हुन्छ नि जाने। अन्त 45 डेजको रिचुअल्स जुन चाहिँ थियो है, त्यसको बादमा चाहिँ म आज फर्स्ट टाइम जाँदैछु। अन्त त्यही सफाहरू गर्नुपर्छ है। अन्त अहिले भेट्छु गाइस तपाईँहरूसँग। त्यसो यहाँ छ हाम्रो बाबाको। अन्त हिजो दादाले पेन्टहरू गरेको थियो, यो सबै पेन्ट दादाले गर्नुभएको। यहाँ चाहिँ आमाले यहाँ सफा गर्दै गर्छ, म चाहिँ यहाँनिर अब झार गोड्नु आँटेको। यो झारहरू सबै गोडौँ भनेको म चाहिँ।
राति पानी पऱ्यो भने त्यत्तिकै भइहाल्छ कि हो बसेछ अरे। के हाँसो त गोडेको अन्त।
किराहरू छ कि भनेर डर लाग्यो त। अलिअलि त गोडेको थिएछ कसले।
अन्त अस्ति बडाले डल्लै गोडेको कि दुई ताल भइसक्यो नि अब। अस्ति डल्लै चिल्लो पारेको थियो, त्यहाँदेखि फेरि अस्ति गर्नु लगाएको, फेरि अब भ्याएन, बडा काममा जानु थालेको छ हो। त्यहाँदेखि चाहिँ फाँडफुँड मात्रै गर्छु ल बढी, अलि गर्नु गोड्नु भ्याएन भनेर गोडेको नि त, ए फाँडेको मात्रै नि त।
खास त्यो बडालाई एक करोड गर्नु लगाउनुहुन्थेन नि, लास्टमा एकैपल्ट।
त्यसो तर घारी हुन्थ्यो क्या त्यति बेला नगरेको भए नि। बडाले पनि ल्याइन,
ए
बडाले ल्याउनु
के झाडु सफा भएछ नि त। अब चाहिँ यति सफा गरिसक्यो। सो गाइस अहिले चाहिँ म घर जाँदैछु है, बडीले गरिदिनुहुन्छ अरे झार चाहिँ, किनभने मेरो छोरी चाहिँ रुयो है, मेरो छोरी चाहिँ रुएछ, बडीलाई हेरिदिनु भनेको थिएँ, रुएछ मेरो छोरी चाहिँ। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ हामी अब घर जाने। अहिले चाहिँ गाइस रात परिसक्यो है। अघि अब त्यस्तो ज्यादा फिल्म गर्नु पाउँदिनँ नानीसँग हो। अहिले हाम्रो घरको हालत चाहिँ यस्तो भइरहेको छ है नानीले गर्दाखेरि। अन्त तपाईँहरूलाई देखाउँछु अलिकति झलक र यहाँनिर। यहाँ छ हाम्रो बडी सिन्जीलाई पक्रिरहेको छ, यहाँ छ हाम्रो भाउजू एन्ड सानो मान्छे है। अब चाहिँ म हाम्रो लागि सब्जी बनाउन आँटेको, किनभने आमाहरूले चाहिँ छाक छोड्नुपर्छ अरे नि त, आज बार्नुपर्छ अरे होइन, नुनहरू खानु हुँदैन, अब मतलब जसरी बार्नुपर्छ त्यस्तै गर्नुपर्छ अरे नि त एक छाक। अन्त हामीले चाहिँ गर्नु हुँदैन, किनभने हामी चाहिँ अलरेडी जुठोमा छौँ नि त, मतलब जुठोमा मतलब बारेको छ नि त हामीले अलरेडी पापाको। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ बार्नु हुँदैन अरे हो। अन्त अब त्यस्तो छ, हाम्रो लागि चाहिँ खाना बनाउनुपर्छ। म, मेरो हस्बेन्ड र अझ एकजना मेरो बहिनी आउँदैछ, मेरो कजन आउँदैछ, तिनजनाको लागि चाहिँ बनाउनु पर्ने हुन्छ खाना है। हेलो नमस्ते everyone, this is me Sronija Gurung. तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिन नयाँ भ्लगमा। आज चाहिँ हो हाम्रो बाबाको वर्षी है, वर्षी मतलब 1 इयर कम्प्लिट भएको रिचुअल्सहरू फलो गर्नुपर्छ आज चाहिँ है। अन्त मैले चाहिँ गरौँ कि नगरौँ भिडियो भनेर सोच्दा सोच्दा I came into conclusion कि गर्छु भनेर, because this is the last rites we are going to do for our Baba है। यसको बादमा पनि अब हामीले त सोच्छ, तर अब यस्तो त्यो अब के के गर्नु पाउँदैन नि त है। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ अब आज चाहिँ म भिडियो गर्छु भनेर सोचेँ है। जतिसम्म गर्नु सक्छु त्यतिसम्म चाहिँ गर्छु अब, किनभने नानीले गर्दा अलिकति बिजी पनि हुन्छु, सबै कुरा फिल्म गर्नु पाउँदिनँ है। अन्त त्यही हो, अब हिजो हामी गएर बाबाको कपुरहरू सफा गरेको थिएँ है। अन्त यहाँ तपाईँहरू हेर्नुहोस् होला ल गाइस।
यहाँ चाहिँ अहिले बाहुन बाजेहरू आएर पनि सामानहरू रेडी गर्नुहुँदैछ। यहाँ चाहिँ छ हाम्रो बाबा है। अन्त त्यस्तै छ। अब आज के के गर्छ कसो हुन्छ तपाईँहरूलाई देखाउने छु गाइस। यहाँ आमा हुनुहुन्छ, आमाले चाहिँ यहाँनिर पूजामा बसिरहनु भएको छ है। अन्त यहाँ आमा र बाबा।
रुएर गर्छु।
यहाँ अहिले दादा आउनुभयो।
त्यो अक्षताले यो कलशको फेरि पूजा गर्नु ल यहीँ पूर्वमा। हरि ओम हरि ओम अक्षरिति पूर्वरी हरि ओम अक्षरिति पूर्वरी अक्षरिति पूर्वरी काम्यम पूजामेश्वरी ओम पूर्वे ओम पूर्वे रुद्राय नमः गन्धं समर्पयामि। त्यहाँबाट यहाँ पूजा गर्नु पश्चिमे रुद्राय नमः अक्षरिति पूर्वरी हरि ओम अक्षरिति पूर्वरी काम्यम पूजामेश्वरी ओम पश्चिमे पश्चिमे रुद्राय नमः गन्धं समर्पयामि। त्यहाँबाट।
मेरो भिडियोमा अब तपाईँ त्यसको बोल्नुहुन्छ हौ।
यहाँ अर्को बोजू छ।
भिडियो बनाउँछ भने नानीले अब बुझ्यो भिडियो केले गरेको अरे त टिभीमा हेर्छु गरे फोनमा क्या।
के भन्छ
म अस्ति झन् कस्तो माइला आँसु नै आएन।
कुन चाहिँ भिडियोमा बोजू?
दाजुले घर उलेको बेलामा बाबा
घर हुने बेलामा क्या हौ,
ए
बाबाको आँसु आयो, आँसु आइन्जाल भयो नि हाम्रो।
आँसु पो आउँछ, ज्वाइँ देख्छ कि खोज्छ हो। दुईजना मार हेर्नु पनि मन लाग्छ, ज्वाइँले पनि आँसु आइहाल्छ। को को हुने हो, बल्ल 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 मार भन्दा पनि नमार्ने त केटीहरू हेरिरहनुपर्छ।
कति मजाको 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 नि के जहीँ देख्दा आँखा क्या आँसु बढेर भइहाल्ने हो।
मजाको मजाको नि
अन्त के गर्नु गर्नु अमिलो हुँदै हेऱ्यो, केटीकेटीहरूले खोलिदिएको, त्यहाँदेखि फेरि
मजाको मजाको थियो। केटीकेटी नि होइन, बुहारीले खोलिदिएको हौ,
बुहारीले खोलिदिएको थियो, उयो आएको थियो।
बुहारीले खोलिराखिदिएको। पहिला त बुहारी खोलिदिएको नि त,
बोजू त
बुहारीले खोलिराखिदिएको थियो हो। हेर्नु
घरि तेरो नन्दको
सिन्चु बडीसँग छ, छोरीले खेलाएको बडीसँग।
भोलि बिदा गरेको हौ
तेरो बडीको ए तेरो
हेर्नु
हेर त्यहाँ न ज्वाइँलाई त यसले त खै।
जय।
ओम सिद्धि विनायकं मन्मागणाधिपत्रणम पत्रम पुष्पं समर्पयामि। हे गणेश देवता, जो चिताकाम सिद्ध होस्, मङ्गल शान्ति रहोस्, कुनै शत्रु नलागोस्, कुनै विघ्न बाधा नपरोस्। ओम सिद्धि विनायकं वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु देव सर्वकार्येषु सर्वदा।
हजुर
सिद्धि विनायकं मन्मागणाधिपत्रणम पत्रम पुष्पं समर्पयामि।
हजुर
अर्को फुल अक्षता चढाइदिनु। ओम सिद्धि विनायकं मन्मागणाधिपत्रणम। त्यहाँदेखि तिलान पानीले फेरि आवन गरिदिनु। हरि ओम आवनम समर्पयामि। मलाई दिनु लु, त्यो तिन तिनपल्ट लाउनु त तपाईँले।
यो त तलबाटै उयो भएको छ नि त, तल खोलेको छैन त है।
के
हरि ओम हरि ओम हरि ओम गणनान्ता गणपति गं हवामहे प्रियनान्ता प्रियपति गं हवामहे निधिनान्ता निधिपति गं हवामहे वसोम आवजामि गरदम। ओम गणपताये स्वाहा। एकपल्ट है। हरि ओम आकृष्ण हरि मा कृष्ण रजसा वर्तमान हिरण्य सौदशयम ओम सूर्याय स्वाहा। हरि ओम देवीधार हरि ओम। अब जम्मै लगाइदिनुहोस् ल। हरि ओम अथ देवीधार हरि ओम अथ देवीधार ओम नमो सम्भय च मय भाषा शिवकराय च ओम नमो शिवाय स्वाहा। ल एक दुईवटा लाउला त लु तपाईँहरू जानुहोस् ल।
बिस्तारै जानुहोस् है बच्चा।
म्यागी त्यही बनाउँछु कि।
अरूको इलेक्सन
बोजूले हालेको तेल त कहाँ गयो?
के हो त अन्त? ए होइन, खने नि त।
होइन, त्यो हालेको कि खनेको ठिक छ। तपाईँले थाहा गरेको ठिकै छ। यहाँ होइन, अब त्यहाँ पर अब त्यहाँ अब उता धागो
भयो होइन त पाँचवटा।
पाँचवटा भयो। यो धागो एकपल्ट हाल्नु। अब त्यो पाँचवटा भयो। एउटा यहाँ पाद्यम समर्पयामि दीपनान्देथाय नमः। अर्घ्यं समर्पयामि दीपनान्देथाय नमः। आचमनं समर्पयामि दीपनान्देथाय नमः। पूर्णराचमनि समर्पयामि दीपनान्देथाय नमः। पय पञ्चामृतं समर्पयामि दीपनान्देथाय नमः। चिनी मधुपर्करं समर्पयामि दीपनान्देथाय नमः। अर्को पत्ता सुपारी ताम्बुल फलं समर्पयामि दीपनान्देथाय नमः। लु पानी अलिअलि चढ्दैछ, पानी पनि राख्नुहोस् ल। अहिले है त यहाँ निकानी लु अरू तपाईँहरू पनि यसो घुम्नेहरू घुम्नुहोस्, यहाँ निकानी पानी अर्को घडा बोकेर जानुहोस् न एकजना।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षी मङ्गलाय तनोहरि मङ्गलाय इत्यादि भानु शुभ शुभौ गुरु च शुक्र शनि राहु सर्वे लु अरू खदा लाउने लु खदा लाउने लाउनु। लु तपाईँ यसो जमले हेल्प गर्नुहोस् कि म पढेर सुनाउँछु ल। स्वर्गीय ए होस् न त, त्यो चलाउनु नि सेलाउँछ नि त।
ए म त चलाउनु हुँदैन भनेर चलाइकन ल्याएको त।
हुन्छ हुन्छ।
यहाँनिर चाहिँ आज जति पनि हाम्रो खानाहरू पाकेको थियो है, अब त्यो सबै यसरी एउटा उयोमा राखेर चढाउनु पर्छ बाबालाई।
पाकेको छैन।
अन्त यो सिगरेट, यो विस्की बाबाले खानुहुन्थ्यो नि त, अन्त अब यो मनपर्ने बाबाले खाने चिजहरू पनि हामी यसरी चढाउनु पर्छ आज चाहिँ बाबालाई है। अन्त यसरी चढाउनुको लागि चाहिँ फेरि घरको ज्वाइँ जानु पर्दो रहेछ एकजना मान्छेलाई लिएर, भक्कुजना चाहिँ जानु हुँदैन रहेछ, स्पेसली छोरीहरू त झन् जानु हुँदैन अरे है।
दिने सामानहरू।
यहाँनिर चाहिँ बाहुन बाजेलाई दिने दानहरू रेडी गरेको छ है, यसरी दिनुपर्दो रहेछ बाहुन बाजेलाई है पूजा सकेपछि चाहिँ।
लु
अन्त यस्तै छ, यसरी बित्यो हाम्रो बाबाको वर्षी चाहिँ।
आमा
अहिले चाहिँ रात परिसक्यो, तपाईँले देख्नु सक्नुहुँदैछ है। अन्त अब त्यो मजाले सबै कुरा त फिल्म गर्नु पाइनँ, कतिवटा कुरा गर्नु पनि मन परेन हुन्छ नि। अन्त यस्तै थियो है। आज चाहिँ अब बाबाको फाइनल राइट्स भनौँ न, अब मेरो घरको लागि त अब एभ्री इयर अब यो दिन एउटा रिमेम्बरेन्स हुन्छ है। अब कसरी भुल्न सक्छ र है। अनि अब अरूहरूले त बिर्सिँदै जान्छ नि त, अब अरू फाल्टो मान्छेहरूले होइन। अन्त यस्तै थियो आजको दिन है। यो भिडियो चाहिँ यहीँ एन्ड गर्छु।
So that was it for the video guys है। I hope तपाईँले यो भिडियोलाई पोजिटिभली लिनुभयो होला है। मैले भनिहालेँ अब यो चाहिँ it's not for any type of contents or views or likes or anything, यो चाहिँ एउटा हाम्रो मेमोरिजको लागि है बाबाको। अन्त यसरी नै बित्यो त्यो दिन चाहिँ है। अब हेर्दा हेर्दै सोच्दा सोच्दै अब 1 इयर पनि बितिसक्यो हुन्छ नि बाबालाई नदेखेको नभेटेको, तरै पनि अब हुन्छ नि एक वर्ष बितिसक्यो, but still sometimes I feel it's like a dream, सपना जस्तो लाग्छ हुन्छ नि। अब यस्तो सपना जुन चाहिँमा चाहिँ अब उठ्यो भने चाहिँ म त्यो सपनाबाट बिउजिनु नि है, बिउजिँदाखेरि सबै कुरा ठिकै भइरहेको हुनु नि, बाबा नै हुनु, it would be okay हुन्छ नि। अब it would be fine, like even if I have to start my life from the very beginning, तर मेरो बाबा चाहिँ हुनु नि भन्ने खालको फिल हुन्छ नि। अर्को कुरा चाहिँ म के सेयर गर्नु मन थियो भन्दाखेरि चाहिँ है, बाबा बित्नुभयो त्यसको बादमा चाहिँ अब मलाई चाहिँ के लाग्थ्यो भने अब there is some one हुन्छ नि to whom I can call papa or father. Yes, I'm talking about my father in law. अन्त धेरै माया गर्नुहुन्थ्यो पापाले पनि। अन्त जब तपाईँलाई थाहै छ है अब papa is also no more,
अन्त त्यति बेला चाहिँ अब my life shattered हुन्छ नि, अब there is no one I can call Baba or Papa or father, there is no one भन्ने खालको जस्तो लाग्छ है। अन्त yeah, I miss them both a lot. I usually never talk about papa है, अब किनभने अब कतिवटा कुरा मलाई गर्नु नै मन पर्दैन। बाबाको बारेमा पनि म त्यस्तो ज्यादा चाहिँ भन्दिनँ कुराहरू है। Makes me feel very emotional हुन्छ दुईजनाको बारेमा सोचेर। अब दुईजना नै अब they were the best person I have come across है, अब the most kindest. So yeah guys, let's not talk so much है। अन्त यसै भन्दै है आजको भिडियो चाहिँ यहीँ एन्ड गर्दछु। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस् होला। See you soon in my next video. Till then, bye bye, take care.